सबसे सिस्टमेटिक पार्टी आजको दिनमा हाम्रो देशमा कसको छ?
सबैभन्दा सिस्टमेटिक पार्टी त एमाले हो, त्यसको किनभने डाउट छैन। इभन निर्वाचन आयोगमा हामीले डकुमेन्ट बुझाउँदाखेरि त्यहाँनिरबाट डकुमेन्टको म ब्युरोक्राटसँग अलिकति नजिक पनि त्यहाँनिरबाट मम बाबा नै मेरो ब्युरोक्राट, रिटायर्ड ब्युरोक्राट होइन, अनि ब्युरोक्राटलाई हामी कतिको रूपमा म्यानेज।
धर्मको मात्रै रेखदेख गर्यो, आफ्नो आलिसान दरबार बनायो, त्यहाँबाट लुट्यो, संसारभरि लगेर तिनीहरूले पैसा सम्पत्ति थुपारे, जनतालाई चाहिँ बोल्न पनि दिएन, समूह खोल्न नदिने, बोल्न पनि नपाइने, यो ठिक हो यो बेठिक हो पनि भन्न नपाइने, राजा रानी चाहिँ एकदम अमर रहनु भनेर मात्रै भन्नुपर्ने, सधैँ तिनकै मात्रै जय जयकार गाउनु पर्ने, जनताको सुख दुःख त हामीलाई बिजुली पनि नचाहिने, पढाइ पनि नपुग्ने, पढ्न पनि नपाइने, बोल्न पनि नपाइन्थ्यो। त्यस कारणले हामीले यो व्यवस्था ल्याएको, त्यस कारणले हाम्रो हक छ। राजनीतिसँग हाम्रो यस कारणले पनि सरोकार छ, हामीले रोजेर ल्याएको पार्टी सिस्टम हो। त्यस कारणले मैले त के भन्ने गरिरहेको छु भने अहिलेको राजनीतिक प्रणालीले चाहिँ हामीलाई के भन्छ भने यो राज्य सरकार भनेको हाम्रो आमा बाबु हो, घरको आमा बाबु छ नि हाम्रो जन्माउने, त्यो घरको आमा बाबु हो त जैविक रूपमा हामी घरको बाबु आमाको रूपमा सन्तानको रूपमा जन्मियौँ, तर आजको प्रणालीका हिसाबले हामी राज्यका सन्तान हो। के भनेको बाबुआमा रहेछ रहन्छ, म तपाईँलाई पुष्टि गर्छु। के भन्छौँ हामी? मेरो गाउँमा बाटो ल्याइदेऊ त सरकार, खनेर मात्रै भएन पिचै ल्याइदेऊ, गाउँमा स्कुल राम्रो बनाइदेऊ, गाउँमा स्वास्थ्य चौकी राम्रो बनाइदेऊ, खेतमा सिँचाइ गर्नु पर्यो कुलो बनाइदेऊ। तपाईँले खेतमा सिँचाइ गर्नु छ, खेत धान फलेको तपाईँले खानु छ, तर भन्दै हुनुहुन्छ कुलो बनाइने कसलाई? सरकारलाई। बिरामी तपाईँ आउनु भएको छ, नजिकको उपचार चाहियो कसले भन्छ? तपाईँ। मेरो घरको छोरीले बिए पास गरेको छ, जागिर पायो। मेरो बुहारीले आइए पास गरेको थियो, जागिर पाइयो। जागिर म भूमि ल्याइदेऊ न सरकार, के गरे आयो हामीलाई भन्नुहुन्छ, लौ न हौ भनिदिनुहोस्, हामीलाई भन्नुहुन्छ। हामी भने सरकारसँग जोडिएको भएर भन्नुभएको हो। हेर्नुहोस् त, मिनट मिनटमा जन्मेदेखि मृत्युसम्म, बिहान उठेदेखि बेलुकासम्म हामीलाई सरकारै चाहिन्छ, हरेक प्रयत्नमा हामीलाई सरकार चाहिन्छ। त्यस कारण हिसाब गर्नुहोस् त, बाबुआमा हो कि रहेछ कि रहेछ न त किन भनेको थियो? पढाइदेऊ पनि सरकार, उपचार गरिदेऊ पनि सरकार, बाटो ल्याइदेऊ सरकार, भत्ता बढाइदेऊ न कम भयो सरकार, तलब पुगेन बढाइदेऊ न सरकार। अझ हाम्रो समाजवादी हिसाबले कुरा गर्नुहुन्छ भने, कम्युनिस्ट पार्टीले भन्ने गरेको सिद्धान्तको कुरा गर्नुहुन्छ भने खास सरकार चाहिने गरिबलाई, दलितलाई, महिलालाई, गाउँमा बस्नेहरूलाई। एकछिन धनीको कुरा गर्नुहोस् त, धन सम्पत्ति भएकाले के भइरहेछ? बच्चा बच्ची विदेश गएर पढाएको छ, बिरामी भयो सिङ्गापुर पुग्छ, जापान पुग्छ, उसलाई किन चाहियो सरकार? किन चाहियो हस्पिटल सरकार? त्यसै गरिबलाई अप्ठ्यारोमा परेको हामी जस्ता गाउँमा बस्नेहरूका लागि चाहिँ सरकार चाहिन्छ। त्यो सरकारको सम्बन्ध पार्टीसँग छ। त्यस कारणले मैले भनेको घरको बाबुआमा फेर्न सकिँदैन। म मेरो जुन घरबाट जन्मे, बाबुआमाबाट जन्मेँ, मैले बाबुआमा फेर्न मिल्दैन। तर राजनीतिक प्रणालीको जुन सरकार छ बाबुआमाको रूपमा बसेको, त्यसलाई फेर्न सकिन्छ। आज बाउ र आमा जस्तो हो नि हाम्रो हिरा र विमल, यहाँको बेलबहादुर, उहाँलाई भन्न पाइएको छ। आफ्नो बाबुआमा भयो भने हक लाग्छ। आज यहाँ आफ्नो सरकार आफ्नो हुनुहुन्थ्यो, यहाँ वडा कमिटीको हाम्रो एमालेको अधिवेशनमा विमल र हिरा किन आउनुभयो? यदि काङ्ग्रेसबाट जित्नुभयो यहाँ हुनुहुन्थ्यो, आज एमालेको अधिवेशन आउनु। त्यस कारणले राज्यका हिसाबले बाबुआमा सरकारलाई हामीले बाबुआमा मान्ने हो भने त्यो बाबुआमा बनाउन सकिन्छ, 5-5 वर्षमा फेर्न सकिन्छ। घरको बाबुआमा फेर्न सकिँदैन, तर राज्य जुन बाबुआमा भनेको छौँ हामीले, उसलाई चाहिँ फेर्न सकिन्छ 5-5 वर्ष। यदि हामीले फेरेको बाउ आमा सरकार केन्द्रको प्रदेशको।
भोलि हामीभित्र पनि कोही अराजक प्रवृत्तिहरू मौलाउँदै गयो, पार्टी हित विरुद्ध गतिविधिहरू हुँदै गयो, पार्टीलाई अहित हुने ढङ्गले अभिव्यक्तिहरू दिने कामहरू भयो, त्यस्तो कुरा पार्टी नेतृत्वले सहन सक्दैन, पार्टीले सहन सक्दैन। त्यो कुरा आज हामीले त्यस्तो अब केन्द्रबाट सुरु भएको छ, भोलि आवश्यक पर्यो भने तलसम्म आउँछ। मैले यसो हेरेँ, भीमरावलाई कारवाही भइसके पछाडि पार्टी संस्थाका ढङ्गले निर्णय गरेको हो नि त। अहिले पनि म एमालेको विभिन्न कमिटीमा बसेर जिम्मेवार यही पर्वत जिल्लाको सदस्य देख्दैछु। भीमरावलाई कारवाही गरेर एमालेको नेता स्वेच्छाचारी भयो, यसरी पार्टी चल्दैन, फलाना फलानाले पार्टी बिगार्यो जस्ता अभिव्यक्तिहरू सामाजिक सञ्जालमा लेखेको छ, जुन कुरा मैले स्क्रिनसट गरेर राखिरहेको छु। पार्टी जिल्लाले म गोविन्द पार्टी भन्न चाहन्छु, त्यस्ता मान्छेलाई तुरुन्त बोलाउने, त्यस्ता अभिव्यक्तिहरू सामाजिक सञ्जालमा किन चाहिँ लेखेको त्यसको स्पष्टीकरण माग्ने, होइन भने पार्टी अनुशासनको कारवाही गर्ने गरी सिफारिस गरेर पठाउने। त्यसले पार्टीलाई केही क्षति हुँदैमा केही फरक पर्दैन। पार्टीलाई सुदृढ बनाएर, स्वस्थ बनाएर एउटा अनुशासित कार्यकर्ता पङ्क्तिले नै पार्टी निर्माण गर्ने हो। त्यस्ता अराजक प्रवृत्तिहरूले पार्टी निर्माण गर्दैनन्। त्यसकारण यो प्रवृत्ति हाम्रो समाजमा पनि, हाम्रो ठाउँमा पनि हुर्किन दिनु हुँदैन। यस हिसाबले लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। यही ढङ्गले तपाईँ शासनलाई नमान्ने, पार्टीको नीतिलाई नमान्ने, पार्टीको निर्देशनलाई नमान्ने, पार्टीको नीति र नेतृत्व विरुद्धमा सधैँभरि विरुद्धमा बोल्ने, अनि पार्टीमा अराजकता सिर्जना गरिरहने, अनि त्यस्ता मान्छेहरूलाई पार्टीले सधैँभरि पालेर बस्नुपर्ने यस्तो खालको विडम्बनापूर्ण अवस्था थियो। र अहिले पार्टीले एउटा आँट गर्यो। पार्टी दक्षिणपन्थी अवसरवाद र साङ्गठनिक अराजकतावादका विरुद्धमा महाधिवेशनमा जे संकल्प गरेको छ त्यही अनुसार अब खरो रूपले व्यवहारमा उत्रिनुपर्छ भन्ने आँट गरेको छ। अब कुनै पनि प्रकारको कुनै पनि ठाउँको साङ्गठनिक अराजकतालाई स्वीकारिँदैन। एउटा शरीरमा पिलो छ भने अनि मेरो शरीरभित्र भएको पिलो भनेर त्यसलाई सुमसुमाएर माया गरेर राख्न सकिँदैन, त्यसलाई निचोरेर फाल्नुपर्छ। पिप रगत जे जे आउँछ निचोरेर फालेपछि एकछिन शरीरको वजन घट्ला तर मान्छे स्वस्थ हुन्छ। त्यस्तै सङ्गठन पनि यस्ता अराजकताका प्रवृत्तिहरू बेला बेलामा हुर्कन्छन्, तिनलाई निमोट्नुपर्छ। त्यस्ता अराजकताहरू पार्टीभित्र झाँगिन्छन्, तिनीहरूलाई उखेलेर फाल्नुपर्छ र फेरि पार्टीलाई सबल र सुदृढ बनाएर लिएर जानुपर्छ। त्यो कामको अगुवाई अब नेकपा एमाले गर्छ। यसले के बुझ्नु पर्ला भने एमालेमा बस्ने सामूहिक सञ्जाल एमालेका नेताका विरुद्धमा लेख्ने, एमालेको पार्टी सदस्य एमालेका विरुद्धमा लेख्छ, एमालेका नेताका विरुद्धमा लेखेका हुन्छ, अनि तिनलाई पार्टीकै सदस्य बनाइराख्नुपर्ने, पार्टीभित्र बस्ने अरूको रक्षा गर्ने, अरूको सेवा गर्ने त्यो प्रवृत्तिलाई हामीले साँच्चै संरक्षण गर्दै जाने हो भने यो देशमा यो एमाले पार्टीको भविष्य के हुन्छ? यो कुरा हामीले बेलैमा बुझ्नुपर्छ कि पर्दैन? यो कुरा बुझेकै कारणले गर्दाखेरि अहिले पार्टीले यो अप्रिय निर्णय लिने ठाउँमा पुगेको हो। हामीले गरेको भनेर बोल्न सक्दैनन्। हिजो नहुँदा त तिमीहरू एमालेलाई देखाउला भोट हालेर हालेछौ भने अब खबरदार भन्थे, तिमीहरूलाई भोट हाल्दा के भयो भन्थे। हिजो एमाले केही पनि गर्दैन भनेर जबरजस्ती स्थापित गर्न खोज्दै थिए। तर आज त तपाईँहरूले गर्नुभयो नि त, तपाईँहरूले पनि त गरे यो त। प्रत्येक एमालेको मतदाताको त्यसको हक छ, प्रत्येक मतदाताले त्यसमा चाहिँ ओनरसिप लिन पाउनुपर्छ। अनि यी गरेका कामहरूको जबरजस्त जनताको बिचमा स्थापित गर्ने दायित्व कसको? कार्यकर्ता पङ्क्तिको होइन। सारा ठाउँमा खानेपानीका आयोजना छन्, सारा ठाउँमा सडकका आयोजनाहरू बनिरहेका छन्। यत्रो मध्येबाट लोकमार्ग डबल लेनको 4 लेनको ठाउँ ठाउँमा बनाइएको छ, ठाउँ ठाउँमा ठुला पुलहरू हाल्ने कामहरू हामी गरेका छौँ, सारा चिज हामी गरिरहेका छौँ। तर यसको प्रचार जुन प्रकारले हुनुपर्थ्यो त्यो हामी गर्दैनौँ। अनि जनतामा निराशा नआए के आउँछ? त्यस कारणले म तपाईँलाई भन्छु, गरेका कामहरूको उपलब्धिहरूलाई पनि तपाईँले पुँजीकृत गर्नुहोस्, पार्टीका पक्षमा ल्याउनुहोस्। जनताका रहेका समस्याहरू जति छन् ती समस्याहरू समाधान गर्नेतर्फ पनि तपाईँहरू सबै जनताको बिचमा मसिनो गरी घर दैलोमा पुग्ने र जनताका समस्याहरूलाई बुझेर काम गर्ने काम तपाईँहरूले गर्नु सक्नुपर्छ। होइन भने जनतामा यस्तो खालको निराशा बेला बेलामा उत्पन्न हुन्छ। आरसीआई अन्तर्गत 6वटा सडकहरू बन्नेमा स्वीकृत भएको थिए। त्यसमध्ये पहिलो फेजमा कुन गर्ने भन्दा अरू कुनै एउटा सडक पहिलो फेजमा पहिलो पटक अर्कै कुनै एउटा सडक बन्ने गरी लगभग निस्कियो टुङ्गिएको थियो। मैले हेरेँ त्यहाँ करिब करिब 500-700 जनसङ्ख्या भएको ठाउँ, यहाँ 6-7 हजार जनसङ्ख्या भएको क्षेत्रको सडक नबनाएर अहिले प्राथमिकतामा अर्को सडक पर्न सक्दैन। यो पटक बाजुङ हो भनेर मैले त्यहीँनिर, म त सांसद, मेरो त राइट्स थियो, मैले त्यो काटेर यसको नाम लेखा छोडेँ। गर्ने मान्छे भयो। यो आज भने त्यही बेलादेखि भन्दैछु मैले, यहाँ मात्रै होइन, त्यो सानो पाखाको कार्यक्रममा पनि मैले बोलिरहेको छु यो विषय। आज यति धेरै हामीले प्रयास गऱ्यौँ, प्रयास गरेर आज यो बाटो चाहिँ ठेक्का प्रक्रियामा लाग्यो। यत्रो 18.5 किलोमिटर जुन सडक बन्दैछ, डबल लेनको सडक बन्दैछ, तर कसैले सामाजिक सञ्जालमा हामीले गऱ्यौँ भनेर भन्नु।